भनेपछि आज केटाको बिहे हुने भयो, निकै खुसी देखिया छौ यार। तर टाइम त धेरै भयो यार, ऊ केटी आउने कति बेला हो? टाइम त धेरै भयो जस्तो छ त।
होइन, आउँछ के, आउँछ, एकछिन बसौँ न। त्यसको मम्मी बाबाको पर काम गर्छन्,
ए
त्यसलाई चाहिँ खाजा पुऱ्याउन जान्छ क्या। यही बाटो आउने, आउँछ,
हुन्छ, कुराउनु त कुराउँ, आउला त होइन एकछिनमा। अनि गिफ्ट पनि राम्रै ल्याइदिएछौ यार। जे होस् आज तिम्रो बिहे भएरै छोड्ने भयो। ए, यो तिम्रो बिहे समेत मैले आज अब 45वटा बिहे पुर्याउने भएँ म। 44वटा गरिसकेको थिएँ, अब तिम्रो सहित 45वटा पुग्ने भयो। खुसीको कुरा। ल यो यतै राखौँ, आउँदैन त। कुन यही बाटो हो आउने?
यही बाटो आउने क्या।
ए
त्यही हो क्या।
त्यही हो। अनि त्यो सानो फुच्चे चाहिँ को हो नि?
केटी राम्री छ नि होइन? त्यसको भाइ हो क्या, मेरो हुनेवाला सालो।
ए सालो केटो पनि राम्रो रहेछ यार।
राम्रोसँग है।
ल ल यो अलि मिलाउ त, केटा त ह्यान्डसम बन्नु पऱ्यो त यार। ल ठिक छ ठिक छ ठिक छ। ए कुरा म मिलाइहाल्छु नि यार, के चिन्ता गर्छौ? अलिअलि थपथाप तिमी गर्नु। बोलाउन बोलाउन।
अनुषा, एकछिन यहाँ आऊ न। दुई भाइ बहिनी आछन्।
ए
राम्रोसँग है।
नमस्ते,
किन बोलाउनु
बस न एकछिन, काम छ। ओहो
किन बोलाउनु भएको?
यो राख अनुषा,
के हो यो?
राख त, यो हामीले ल्याइदिएको थियौँ तिम्रो लागि। राख न राख, यो तिम्रै लागि ल्याइदियो। ल यो राख त। हेर अनुषा, तिम्रो लागि आज हामीले अत्यन्तै खुसीको कुरा ल्याएर आएका छौँ। अब यो सन्तोषलाई त चिन्छौ नि तिमीले? अब केटा राम्रो पनि छ, अब उसको फ्यामिली कस्तो छ त्यो पनि त थाहा छ नि तिमीलाई। खाना लाउन राम्रै पुगेकै छ। अब तिम्रो लागि एकदमै राम्रो कुरा ल्याएर आएका छौँ हामीले। के भयो बोल न तिमी पनि।
अनुषा, म तिमीलाई एकदम धेरै माया गर्छु होइन। मेरो बाबा मम्मीको पनि 12 वर्षमा विवाह भएको हो। अब तिमी र म बिहे गरौँ, म तिमीलाई एकदम रानी बनाएर राख्छु।
अब केटो राम्रो छ, खानदानी हो। अब यो बाबुलाई पनि पढाइदिने कुरो छ उसले, होइन त? पढाउँछौ होइन?
पढाउँछु
अब तिमीलाई एकदमै मन पराउँछ। हाम्रो बाबुआमाको पनि 12 वर्षमै बिहे भएको, उनीहरूको सम्बन्ध राम्रो चलिरहेछ। अब तिमीलाई उसले बिहे गर्यो भने रानी बनाएर राख्छ। तिम्रै भलाइको लागि कुरा गर्न आएको हामी। अब तिमीलाई लिन आएको, जाऊँ न त।
त्यसैका लागि बोलाउनु भएको तपाईँले मलाई? खास शिक्षा पढ्दै गरेकी केटी हो म। 12 वर्षकी केटी भनेर फसाउनु खोज्नु भएको हो? के सही के गलत भन्ने कुरा छुट्याउनु मलाई पनि आउँछ। यता हेर्नुहोस्, पहिलो कुरा बिहे गर्नु नै पर्छ भन्ने के छ र? जीवनको उद्देश्य बिहे पनि त होइन। दोस्रो कुरा, यदि बिहे गर्ने नै हो भने पहिलो कुरा उमेर पुग्नुपर्छ, दोस्रो कुरा अध्यात्म बुझ्नुपर्छ, तेस्रो कुरा पैसा कमाउनु पर्छ। यत्रो 20 वर्षको मान्छेबाट मेरो जति पनि बुद्धि छैन। हुन त बुद्धि पनि कहाँबाट हो, सबै बिहे गर्नतिर छ। बुद्धि आउन त खास शिक्षा लिएको पनि त हुन पर्यो। पहिला खास शिक्षा लिएर आउनुहोस् अनि बल्ल अरू कुरा गरौँला। हिँड्दै जाम।
ओहो मलाई त त्यो नानीले आँखा खोलिदिने यार। हेर त मैले कति धेरै पाप गरेर रहेछु, त्यो 44 44 जना जोडीको पाप लाग्छ यार मलाई त। भयो यार, आजैबाट म यो लमी काम छोड्छु, बरु खास शिक्षामा पो भर्ना हुनु पर्यो।
भर्ना हुन त हुने, तर कहाँ हुने?
अँ त है, बरु एकछिन त्यो नानीलाई पो बोलाएर सोध्ने हो कि।
त्यसै गरौँ, बोलाउनु।
अनुषा नानी यता आऊ त एकछिन। नानी माफ गर है हामीलाई।
It's okay.
अब हामी यो खास शिक्षामा भर्ना हुने भयौँ, त्यो भर्ना कसरी हुने हो त?
9858080009मा सम्पर्क गर्नु।
9858080009 त्योमा सम्पर्क गऱ्यो भने हामी भर्ना हुन सक्छौँ होइन त?
099मा। हजुर।
ल
जो खास शिक्षामा जोडिन्छ उसको जीवन बन्छ बन्छ बन्छ।
जो खास शिक्षामा जोडिन्छ उसको जीवन बन्छ बन्छ बन्छ। हामी त खास शिक्षामा जोडिसक्यौँ, अब पालो हजुरहरूको।
हजुरहरूको।